Good. Happy birthday to you. Happy birthday to you.
ल अब लाइट अन गरौँ ल।
के गर्ने अङ्कल, पहिला यिनीहरूलाई खुवाइदिने हो?
पहिला छोरीलाई खुवाइदिने, त्यहाँबाट अब अरू केटाहरूले कहिले खानु होला फेरि अरे क्या।
भाइले खुवाइदिन्छ?
ओके छ त।
ल खाऊ। अब अङ्कल के गर्ने तपाईँले गर्नु त? ल
होइन, मलाई
बेच थोरै खाऊ छोरा, खाऊ के बर्थडेमा खानुपर्छ।
मामालाई खुवाइदियो, मामालाई खुवाइदियो, मामालाई खुवाइदियो।
हजुर नमस्ते, नमस्कार। सन्चै छौ? नमस्ते, सन्चै छौ?
नमस्कार नमस्कार। खानै पर्छ भनेर बिहान पढिदिनु खानै पर्छ खाइन्छ होइन। बिहान ल्याइदिन आउनु हो कि हामीले खै के भएर बढाउनु भयो पनि जालो हिजोदेखि जालो भएर आयो भन्दै थियो। आज बिहान चाहिँ मैले चाहेको कस्तो खेल्ती हो कि।
आमाको दुधबाट त्यो इम्युन पावर हुन्छ होइन। जब अरू ठाउँमा घर जान्छ।
त्यो त अनि बमट गरेपछि नयाँ।
यो पच्ची के यो त जमाना अनुसारको फेसन हो यो।
बिर्सेँ यार म त्यो गीत उहिले बिर्सेँ।
गोठमा बस्ने काली भैँसी वनमा बस्ने अर्ना, आजैदेखि हुन मन छ पिरतीमा भर्ना। उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ। उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ। उर्ली आयो भैँस मेरो काजम काजम भाछ, काजम काजम भाछ।
सम्पूर्ण यहाँ उपस्थित आदरणीय मेरा बुवाहरू, आन्टीहरू, हाम्रा इष्टमित्र, पाहुना सबै उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम हार्दिक स्वागत यो परिवारको छोरीको नाताले। आज हाम्रा माइला बा आमाको 25औं वर्षगाँठको उपलक्ष्यमा आज हामीहरू यो रमाइलो क्षण मनाउन गइरहेका छौँ। यस अवसरमा हामी अत्यन्तै खुसी छौँ। धेरै आफ्ना इष्टमित्रहरू, आफन्तजनहरू, पाहुना पछाहरू, साथीभाइहरू उपस्थित भएका छौँ। यसै सन्दर्भलाई लिएर यो 25औं वसन्तहरू सुलभ, सुखद र भव्य र सभ्य अहिलेसम्मकै उत्कृष्ट जोडीको रूपमा देखिएका जोडीहरू मध्येको एउटा जोडी र सफल जोडी र सरल जोडी र यो जोडीका मार्गनिर्देशनले हामी छोराछोरी हुँदै गर्दा पनि हामीलाई एउटा गर्वको अनुभूति हुन्छ। यस मानेमा आज मलाई दुई शब्द कोर्न मन लागेको छ र मैले कोरेको छु। यसकारण आजको यो कविता वाचन गर्ने क्रममा यहाँको 2 मिनट ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रा आदरणीय दाजुभाइहरू टेबलमा बसेर रमाइलो गर्नुभएको छ, तर तपाईँहरूको 2 मिनट, सबैको म 2 मिनट खिच्न चाहन्छु। कृपया यता आएर सुनिदिनु होला। तपाईँहरू नआएसम्म मैले यो सुरु पनि गर्ने छैन। बोलाएर लिएर आउँछ सबैजनालाई मामा। एउटा कविता वाचन छ माया आन्टी र सूर्य अङ्कलको नाममा, त्यही भएर तपाईँहरू एकछिन यता आइदिनु होला कृपया। कृपया आइदिनुहोस् न, एकैछिन सुनिदिनु, 2 मिनट मात्रै। आउनु अङ्कल, आउनु सबैजना। बिहा गर्दा कहाँ यसरी फोटो खिच्नु पाउनुहुन्थ्यो र? लाज मान्थे। वाचन छ नि यहाँ। हुनेवाला दुलालाई नि बोलाउनु त, विजयलाई नि बोलाउनु। विजय,
हाम्रा दुलाहरू यही छन्, के को दुलाको चाहिए बिजनेस?
सबैजना आउनु होला। हाम्रो अङ्कल आन्टीको नाममा दुई शब्द हामीले कोरेका छौँ यो सफल जोडीको नाममा। तपाईँहरू कृपया यता आइदिनु होला। जेठामा आउनु होला। होइन होइन, आउनै पर्छ, यता आएर सुन्नु होला। बुझी आउनु, सबैजना आउनु, सबैजना आउनु होला। ल, म यहाँहरूको माझमा मेरो कविताको शीर्षक छ सूर्य माया।
वाह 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 वाह
कविताको शीर्षक छ सूर्य माया। सूर्य कसरी उदाउँछ, माया कसरी फैलिन्छ, यो संसारमा यी दुवै चिजले महत्त्वपूर्ण भूमिका राख्दछन्।
वाह वाह
यसैलाई समेटेर मैले सानो एउटा कविता कोरेको छु। सूर्य उदायो माया भेटायो, सूर्य उदायो माया भेटायो, त्यो क्षणले नै हामीलाई गर्व बनायो। सूर्य उदायो माया भेटायो, त्यो क्षणले नै हामीलाई गर्व बनायो। सहनशीलताकी खानी सरलताकी धनी, सहनशीलताकी खानी सरलताकी धनी, हाम्रो खानदानमै आदर्श नारीको नामले चिनायो, हाम्रो खानदानमै आदर्श नारीको नामले चिनायो। आज 25औं वर्षको वैवाहिक जीवन मनाउँदा, आज 25औं वर्षको वैवाहिक जीवन मनाउँदा न धेरै आशा न त कुनै गुनासा, न धेरै आशा न त कुनै गुनासा, त्यसैले मायालाई महान बनायो, त्यसैले नै मायालाई महान बनायो। सायदै त्यो दिन सूर्य उदाउँदा बादल कतै थिएन होला,
थियो थियो।
सायदै त्यो दिन सूर्य उदाउँदा बादल कतै थिएन होला, त्यसैले सूर्यको यो 25औं यात्रा सहज र सफल बनायो, त्यसैले सूर्यको यो 25औं यात्रा सहज र सफल बनायो। कति भाग्यमानी यो जोडी सदा यस्तै देख्न पाऊँ, कति भाग्यमानी यो जोडी सदा यस्तै देख्न पाऊँ। मदन जस्ता छोरा पाए मुना जस्ती बुहारी भित्राउन लायो, मदन जस्ता छोरा पाए मुना जस्ती बुहारी भित्राउन लायो। अझै बाँकी छ, आफूलाई धैर्य गरिदिनु होला। जीवनभर हाँसी खुसी जिउन हामी सिक्नुपर्छ, जीवनभर हाँसी खुसी जिउन हामी सिक्नुपर्छ, जीवनभर हाँसी खुसी जीवनभर हाँसी खुसी जिउन त्यसैलाई नै पालन गर्ने यो जोडीले सिकायो, त्यसैलाई नै पालन गर्न यो जोडीले सिकायो। कान्छा सम्झी सम्झिनी नि यतै कतै देखा जस्तो लाग्छ, कान्छा सम्झी सम्झिनी नि यतै कतै देखा जस्तो लाग्छ। यो जोडीको वर्षगाँठ मनाउँदा लाग्छ त्यो जोडीलाई पनि डाहा बनायो। यो जोडीको वर्षगाँठ मनाउँदै गर्दा लाग्छ त्यो जोडीलाई पनि डाहा बनायो।
कोही डाबा आएन।
कति कति भाग्यमानी देव पुनम, कति भाग्यमानी देव पुनम उमेरमै सम्झी सम्झिनी हुन पायो। कति भाग्यमानी देव पुनम उमेरमै सम्झी सम्झिनी हुन पायो। भोलि यात्रा मातृभूमिको, भोलि यात्रा मातृभूमिको सबैलाई आशीर्वाद दिन पायो। भोलि यात्रा मातृभूमिको यो सम्झीलाई आशीर्वाद दिन पायो। बुहारी भित्राउन जाँदै हुनुहुन्छ, विवाह उत्सव भव्य बनोस् हाम्रो शुभकामना। बुहारी भित्राउन जाँदै हुनुहुन्छ, विवाह उत्सव भव्य बनोस् हाम्रो शुभकामना। सूर्य उदाइरहँदा माया दिइरहँदा, माया दिइरहनु हामीलाई खाँचो छ। दिन पुगोस् खुसी, दिन पुगोस् र दुखी गरिबलाई कटाएर आफ्नो छापको खान पुगोस्, त्यही हाम्रो तपाईँलाई बाचा छ, त्यही हाम्रो तपाईँलाई बाचा छ। जय माया, जय सूर्य, जय।
छोरी। अनि
Thank you आमा।
हाम्रो यो के अरे दाइ दिदीको 25औँ वसन्त विवाहको निम्तोलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण आफन्तहरूलाई हाम्रो सापकोटा फ्यामिलीको तर्फबाट धेरै धेरै धन्यवाद।
अलि नजिकबाट स्वीकारेर
अनि हाम्रो दाइ दिदीहरूलाई 25औँ बिहाको शुभ अवसरमा धेरै धेरै शुभकामना। अनि हाम्रो छोरी
ए अन्त नातिनीको भन्नु बिर्सिनु।
नातिनीको जन्मोत्सवको उपलक्ष्यमा नातिनीलाई धेरै धेरै आशीर्वाद।
मलाई त मालाले कोचिदिएन, मालाले कोचिदिएन।
अनि मैले सानो कविता जस्तो कोरेको छु, सुनिदिनु होला।
ल डान्स नजिकबाट भन्नु।
आफू त फेरि सानोतिनो आँखै लाउँछ।
तिमीसँगै बिताएका 25औँ वसन्त, तिमीसँगै बिताएका 25औँ वसन्त लागे होलान् कैयौँ वसन्तमा, लागे होलान् कैयौँ ठेसहरू, लागे होलान् कैयौँ ठेसहरू। बिन्ती छ मनमा नल्याऊ, बिन्ती छ मनमा नल्याऊ। त्यस्तै थियो त्यति बेलाको परिवेशहरू, त्यस्तै थियो त्यति बेलाको परिवेशहरू।
अघि दाइ
हामीबाट सृजित सन्ततिहरूको, हामीबाट सृजित सन्ततिहरूको हुँदैछ नयाँ जीवनको सुरुवात, हुँदैछ नयाँ जीवनको सुरुवात। असल दाम्पत्यको उदाहरण बन्नको लागि, असल दाम्पत्यको उदाहरण बन्नको लागि दिनेछु हरपल तिम्रो साथ, दिनेछु हरपल तिम्रो साथ।
ल अरू कोही हुनुहुन्छ? नलेखिकन आउनुहोस् है, नलेखिकन।
नमस्कार।
अरू कोही छ?
र बागलुङ बजारमा आउँदाखेरि हामी 8 बजे खाना खाएर आउँदाखेरि त्यहाँ भोक लागिसक्थ्यो। त्यसपछि हामी चिया नास्ता खाएर त्यहाँ बजारमा गएर क्याम्पस पढेर त्यो रमाइलो वातावरण थियो। त्यति बेला उहाँको विवाह भएको भर्खरै जस्तो लाग्छ, तर आज 25 वर्ष भइसक्यो। 25 वर्ष भनेको धेरै ठुलो हो जीवनमा। र ती दिनहरूको मलाई एउटा अविस्मरणीय यादहरू भइरहेको छ। र कविता चाहिँ मैले भन्न पाएको छैन, बरु मिल्छ भने एउटा पछि गाउँला, कसैको छ भने।
एउटा ट्र्याकमा गीत गाइदिनु नि त, कुन ट्र्याक?
ल एउटा गीत है,
हामी सिधै सेकेन्ड वार छोड्यो।
के भयो त? दुईजना, एउटा फर्स्ट एउटा सेकेन्ड।
यहाँहरूलाई एउटा गीत सुनाउँछु, पुरानो त्यति बेलाकै प्रचलित गीत हो।
छिटो अब डान्स लगाइदिनु।
डान्स हो क्या बुढा आफैमा ऊ पार्छ नि।
के गीत हो बाबु?
माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात मर्छ कि माया तिमीलाई सम्झन्छु दिनको रात मर्छ कि साला। हे ओरालीमा झर्यो सुसै, झर्यो सुसै, मेरी माया माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात मर्छ कि साला। झर्यो सुसै, झर्यो सुसै, मेरी माया माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात मर्छ कि साला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्छ कि साला। हे ओरालीमा जान्छु सुसै, जान्छु सुसै, तिमी उसैमा पनि माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात मर्छ कि साला। जान्छु सुसै, जान्छु सुसै, तिमी उसैमा पनि माया पानीको माया तिमीलाई सम्झन्छु दिनको रात मर्छ कि साला। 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 धन्यवाद, धन्यवाद। यहाँले नाचेर रमाइलो। यो गीत सूर्य सापकोटालाई मायाको लागि फरमाइस गरेको गीत हो। सूर्यले मायाको लागि गाएको गीत। धन्यवाद।
पनि त आउला रेलको झ्याला समाएर सँगै भगौँला। पर्ख पर्ख मायालु म पनि त आउला रेलको झ्याला।
हरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। हरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नो तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर। लगन गाँठो कुरा सुन साँचो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नो तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
धेरै नसोच चोखै छ मेरो दिल, धेरै नसोच चोखै छ मेरो दिल।
तिर्का कित्ता के काम बगल्तीमा आउँछ, म नोट भन्दा सिक्का गरौँ। घरकी कान्छी बुहारी रिसाउँछ नि पियारी, टाढै बस माया नलम्बो। तिर्का कित्ता के काम बगल्तीमा आउँछ, म नोट भन्दा सिक्का गरौँ। घरकी कान्छी बुहारी रिसाउँछ नि पियारी, टाढै बस माया नलम्बो।
त्यही त, बरु भिडियो खिचिदिएँ म त।
हो, भिडियो पुरै हल्लिएको आएछ के।
दाइ पाउनु चाहिँ मैले एउटा फोटो खिच्छु र अनि।
ए ल दाइ ल।
लाइभ नहाल्नु है सुनि सर।
लाइभ लाइभ विजय विजय लाइभ।
यो खोल्नु अझ। गाना बजाउ त गाना। ए भगवान, ओ बुढाबुढी हो पर्खाल। बाजा बजाउ त बाजा। ए बाजा बजाउ बाजा।
त्यही त, बरु भिडियो खिचिदिएँ म त।
हो, भिडियो
ए भगवान, भएन त भएन।
ल ह्याप्पी एनिभर्सरी, ल ह्याप्पी एनिभर्सरी। हाम्रो अङ्कल आन्टीको 25औं वर्षगाँठको उपलक्ष्यमा कति राम्रो आहा।
ल त्यो यो ठुलो अब डिभोर्स भयो नि केही हुन्न। त्यो दाइले भाउजूलाई हो।
अनि फेरि
यो त्यो
ल स्वयम्वरको औँठी त्यसैमाथि लगाइदिए हुन्छ।
अरूले हान्दै हान्दा
कति खुसी भएको
यहाँ सबै फोटो खिच्दा बिजी, अब क्यामेरा राखे हात कहाँ यो भनेर।
होइन, यहाँ लाइभ गएको छ, लाइभ।
स्याम्पाइन तल आउने खोइ त ओ बाउ स्याम्पाइन ल्याऊ। पढ्नु है पढ्नु, स्याम्पाइन खोल्नु बाँकी छ। स्याम्पाइन
अब बुवाले टिका लगाइदिन्छ।
श्री अङ्कल हजुर आउने, यहाँ टिका लगाइदिनु अङ्कल।
बुवाले मम्मीले लगाइदिनु।
मुख हेर्नु बा, मुख हेर्नु।
भोलि हो।
आजै भ्याउने हो सबै। यो दुई दिनको बिहा हुन आजभोलि होइन, 4 घन्टा भ्याउने बिहा हुनुपर्छ।
मुख छोड्ने लागि नि त।
हो माथि राखिदिनु होइन, अलि माथि राखिदिनु।
ल लगाइदियो तैँले मायालाई लगाइदियो, मैले
होइन भाउजू यो
सबैले मोबाइलमा
माला पुरिन्छ, माला पुरिन्छ,
माला पुरिन्छ के बोल्न
तिमीहरू उता बस्यो नि, मुन्टो यता ल्या।
ल है, सबैभन्दा ज्येष्ठ दाइजीबाट यहाँ आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ।
ल मायालाई लगाइदियो तैँले। मम्मी के अरे पहिला अङ्कलले लगाएर त्यही टिका त्यता लगाइदिने हो कि?
ज्वाइँले सिकाउनु पर्ने के सिकाउनु
होइन, यही हो,
उता त यता
पर्ने
यो त अब कसैलाई थाहा छैन,
ल्याउने
हो? हाम्रो ज्वाइँले पुरै पास गर्नुभएको रहेछ, ससुरालाई सिकाउनु भएको।
ल 25 वर्षको सुखद उपलक्ष्यमा अहिले जस्तो अझ राम्रो हुँदै जाओस्।
सधैँ 25 वर्ष जस्तो हुनु, त्यहाँभन्दा बढी नहुनु।
छोराको बिहा हुँदा आउँछु बिहा।
म त
ल भाइलाई घर द्वार दिनु।
गजब भयो, गजब भयो।
ल पढ्नु है त सरी, यहाँ म चाहिँ बिना विद्यार्थी नभएर 20 बजे आउँछु।
अब अङ्कल आन्टीले लगाइदिनु खै, अङ्कल खै,
दाइ यता फर्किनु न, एउटा बुढाबुढी
ल पहिला यसलाई चाहिँ दाइ भाउजूले
होइन, पहिला अङ्कल आन्टी
अङ्कल खै
अङ्कल खै,
दुर्गा अङ्कल खै,
अङ्कल खै
दुर्गा
दुर्गा अङ्कल आउनु।
बिहामा त
आउनु पर्यो ल।
हामीले नि कागज कसरी
यसलाई त स्याम्पाइन खोलौँ क्या,
आएकै बेलामा के
स्याम्पाइन खोलौँ त।
होइन, यो त आशीर्वाद दिनलाई गर्ने हो सबैले।
अहिले होइन,
ल अब भने बल्ल अब सबैले ताली मारौँ है, यो चाहिँ हटाम बरु। ल स्याम्पाइनको लागि ताली मारौँ क्या।
ल है, ल बिहा चाहिँ साँच्चीकै बिहा भयो।
ल
ओहो, अब फुट्यो।
ल होइन, यही गर्ने खोजेको यही हो क्या, केही हुन्न। बल्ल बिहा जस्तो भयो, बल्ल बिहा जस्तो भयो। यो पो त तरिका बल्ल।
बल्ल बिहा छ।
टिका लाउन आउनु,
जानु
टिका लाउन आउनु।
होइन,
होइन, गिफ्ट मात्रै दिन्छ नि, हामीले टिका लगाइदिने, गिफ्ट मात्रै दिन्छ।
गिफ्टमा दिए नि हुन्छ। ल
टिका लाउने नि हुन्छ होइन, टिका लाउनु त होइन, दाइले
ल गिफ्ट ग्रहण गर्नुहोस् त।
ल गिफ्ट गरौँ।
भाउजूलाई।
ल गिफ्ट ग्रहण गर्नुहोस्। आजको कादो आधा मलाई है।
गाला जोड्ने होला नि अहिलेको
ल दाइ, आजको कादो आधा मलाई।
ल अङ्कल एउटा, आन्टीले एउटा। ल
यसलाई ल यो पहिला यो आज त गर्नुपर्छ थोरै चेस त।
आन्टी, ल
ल चेस है,
ल ल आन्टी, आज चाख्नुहोस् त उता।
मम्मी, अब यो तपाईँले आन्टीलाई खुवाइदिने, आन्टीले यो तपाईँलाई खुवाइदिने।
ओहो,
ल ल ल ल ल चेस।
ल भयो, यसलाई उता लैजाऊ ल। अब अहिले हामीले खाने
अनि तपाईँले नि यो भ्याउनु पर्छ क्या।
भ्याउनुपर्छ माया आन्टी।
ल ल
सुन्नु न, यो एक साइडमा राख्नु।
मुख त साह्रै मिठो बनाउनु भयो भने।
ल यता हेर्नु, यता हेर्नु।
ह्याप्पी एनिभर्सरी ल।
ल
अब यो साम्पाइन सबैलाई दिनु है,
तपाईँ त्यो गरिदिनु अङ्कल।
सुखमय रहोस्,
ल उसले
ओके।
Thank you.
लुकी
गर्मी।
माया आन्टीले खुवाइदिने।
ए जुठो भएको पैसा दिनु।
अहिले त हाम्रो नाति पैसा दिनुपर्छ। कख्ने अङ्कल त्यहाँ मसँग 1 युरो थियो कता
होइन, अहिले उहाँले तिर्नु पऱ्यो नि त, 25 वर्ष अगाडिको तिर्नु परेन नि।
ए भाउजूले तिर्नु सर है।
आन्टीले त तिर्नु सक्नु।
सबै खर्ची भयो।
त्यही पनि छोराले सापट दिएर
ल ल ल
होइन, छोरो भनेको यही बेलाको
जुठो आएको पैसा छोराले दिएको।
त्यहीँ राख्नु क्या, त्यहीँ।
ल अरूलाई सबैले केक दिउँ त अब। ए ल यो काटेर लिएर भ्याउँ।
यिनी हटाम यता केक यता लैजाऊँ होइन, यहाँ साफ गरौँ अनि त्यहाँबाट अब नानुको पालो।
सुन त, यसलाई यो चक्कु पखाइ। ए नानी यसो गर त प्रतिमा, तिम्रो उसमा पर्ला है।
ल उता लैजाऊँ ल होइन, अनि उता बाँडौँ ल। यहाँ टेबल रेडी गरौँ फेरि होइन।
पर्ला है।
यहाँ भान्जीको लागि तिम्रो साथी छ।
ल तपाईँले दिनुहोस् दिनुहोस्।